दिपजीको यो यही हो नि त गाउँ?
हजुर।
गाउँ भन्ने कि यो तपाईँहरूको घर भएको एरिया भयो?
अब यो गाउँभन्दा पनि फरक चाहिँ पर्दैन, किन गाउँमा घरै त्यही 6-7 घर छ, त्योभन्दा बढी छैन। काइन्ड लाइक एउटै फ्यामिली जस्तै होस्, एउटै परिवार।
तपाईँ जन्मेको घर छ बाँकी कि
अब जहाँसम्म लाग्छ मलाई जन्मे घर चाहिँ यो होला, मूल घर।
यो?
हजुर।
जीवनमा धेरै मान्छे भेटिन्छ, सबैले सधैँ आफ्नो छाप एक अर्कालाई छाड्न सक्दैन।
कति पछि आउनुभयो?
6 वर्षपछि,
6 वर्ष भयो।
6 वर्ष त भयो।
Do you get dreams कहिलेकाहीँ? गाउँघरको सपना आउँछ हो?
धेरै नै, एकदमै।
जसले जसलाई त्यस्तो छाप छोड्न सक्छ
यहीँ बसौँ।
हुन्छ, कुर्सीमा बस्नु त।
ती दुई बीच केही न केही कौतूहलता रहिरहन्छ फेरि भेट्ने।
ल ओके, त्यो भइहाल्छ।
एउटामा कथा भन्ने र अर्कोमा कथा सुन्ने कला छ भने
तपाईँको अहिले बसोबास गर्ने अमेरिकामा तपाईँको त्यो
सायद चिया खाउँ।
त सुन्न सुगन्ध भइहाल्छ।
Thanks.
धन्यवाद तपाईँलाई।
जिन्दगीको जुन कथा सुनाउनु भयो नि, त्यो कथा धेरैको कथा यस्तो होला। नेपालमा धेरैजनाले घर छोडेका छन्, धेरैजनाले विदेशलाई आफ्नो कर्मथलो बनाएका छन्। थोरै मान्छे मात्रै सफलताको भर्याङ चढ्न सफल हुन्छ। तपाईँको कथाले तपाईँलाई आज जहाँ पुर्याएको छ त्यो चाहिँ एक किसिमको सफलतै हो र यो एउटा it's a very happy story. त्यसैले मैले तपाईँलाई यो फेरि तपाईँको गाउँमा फेरि लिएर आउने कोसिस गरेँ, तपाईँ मानिदिनु भयो। मलाई एकचोटि ब्याकड्रप बताउनुहोस् त, यतै जन्मिनुभयो तपाईँ होइन, घर कहिले छोड्नुभयो?
घर छोडेको चाहिँ ठ्याक्क एसएलसी दिएको दिन। तपाईँ जब एसएलसी दिन्छ मान्छेको एउटा सपना हुन्छ कतै गएर के गरौँ अथवा सहरमा गएर पढ्ने।
तर गाउँमा त एसएलसी ऊ त थिएन नि त, स्कुल थियो र?
थिएन। तपाईँ 1 कक्षादेखि 5 कक्षासम्म हामीले गाउँमै पढ्यौँ। त्यसपछि 6 कक्षादेखि चाहिँ माध्यमिक विद्यालय जानु चाहिँ तपाईँको 4 घन्टा दिनु पर्थ्यो मङ्गलटार भन्ने ठाउँमा।
यहाँबाट 4 घन्टा, सधैँ 4 घन्टा हिँडेर जाने,
अब एभ्रिडे त सम्भव छैन, त्यही भएर हामीले उतै बस्ने, सन्डे बिहान जाने।
उतै बस्नु। अब अहिलेको हिसाबले कुरा गर्ने हो भने तपाईँको यो गाउँलाई के भन्छ?
खार्ता गाउँ।
खार्ता गाउँ होइन। अब बाटोघाटोको दुःख सुख व्यवस्था भएछ होइन, 2-2.5 घन्टाको बाटोमा तपाईँ यहाँ काठमाडौँबाट आइपुग्नु हुँदो रहेछ आजभोलि। पहिला तपाईँहरू केटाकेटी हुँदाखेरि त थिएन बाटो।
त्यहाँ
भेटघाट पनि आकस्मिकता नै हुन्छ अक्सर। मौकाको खोजीमा हुन्छ भेटघाट। भेटघाटले विश्वास खोज्छ अनि चिन्जानमा परिणत हुन्छ र त्यही चिन्जान कहिले त्यहीँ सीमित रहन्छ, कहिले त्यो चिन्जानले गाढापन खोज्छ।
काठमाडौँ चाहिँ नि के त्यति बेला सपना थियो काठमाडौँ?
धेरै ठुलो सपना हो त्यो त। किन तपाईँको हिँड्न, अब हिँडेर जानुपर्ने हो, बस स्ट्यान्ड ठाउँमा पुग्न नै लाग्छ लगभग एक दिन हिँड्नु पऱ्यो, पैदल यात्रा नै हो।
पहिलोचोटि काठमाडौँ कहिले पुग्नुभयो? त्यही भाग्या दिन?
होइन, त्योभन्दा अगाडि गएको छु सायद 7 कक्षा पढ्दाखेरि, एक्ज्याक्ट रिकल चाहिँ हुँदैन, 6-7 पढ्दाखेरि गएको होला सायद।
If I may ask, कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 38 वर्ष।
38 पुग्नुभयो भनेपछि 7 कक्षा भने त्यही 11-12 उमेर भयो।
11
अनि त्यो सानै उमेरमा पनि काठमाडौँ चाहिँ जानुभएको थियो?
गएको थिएँ, किनभने दाईहरू काठमाडौँ गइसकेको थियो नि त।
ए, सो परिवारमा कतिजना तपाईँहरू?
हामी 3जना दाजुभाइ, 4जना दिदीबहिनी।
तपाईँ चाहिँ कान्छो?
म कान्छो।
काठमाडौँको कथा सुनाउनुहोस् त। एसएलसी दिएको दिन हिँड्नुभयो होइन?
हिँड्ने,
के सुरले हिँड्नु भएको थियो?
पढ्नु त पऱ्यो होइन, पढ्न गयो।
ए, पढ्न आउनुभयो काठमाडौँ?
तर मलाई पक्का थाहा थियो कि
राम्रै पास हुनुभयो एसएलसी?
पास भएपछि त दामी नै हो गाउँमा त। पास हुनु भनेकै बिग डिल हो क्या तपाईँको, किनभने हामीसँग एसएलसी दिने भनेको लगभग 70जना, पास हुनु भनेको 5जना हो,
त्यसमा तपाईँ पढ्नुभयो?
5जना पऱ्यो। तपाईँको हाम्रो गाउँमा एसएलसी पास गरेको त्यतिखेर भनेको एकजना दाई हुनुहुन्छ, दाई यहीँ हुनुहुन्छ होला त, पहिलो पास गर्ने मान्छे, अनि दोस्रो पास गर्ने हाम्रै दाजुभाइ दाईहरू हो। तर फेलै नभइकन पास हुने चाहिँ म मात्रै हो, पहिलो व्यक्ति।
एकैचोटि यहाँबाट जाने बित्तिकै तपाईँ जागिर पाउँछु, जागिर खान्छु, पाइहालिन्छ नि भन्नेमै हुनुहुन्थ्यो?
त्योभन्दा पनि अब गएपछि केही न केही हुन्छ भन्ने त हुन्छ नि।
के भयो त सर्वप्रथम के भयो?
गइसकेपछि अब दाईहरू पहिले हुनुहुन्थ्यो, अनि उहाँहरूले लगेर जागिर लगाइदिनु भयो एउटा रेस्टुरेन्टमा भाँडामा।
कस्तो रेस्टुरेन्ट?
कोठा बाह्र हुन्थ्यो, ग्रिन पर्दा, known as an cabin restaurant back in the days.
अनि तपाईँ चाहिँ नि लिटरली भाँडा माझ
भाँडामा एक महिना त गरेँ, त्यसपछि तलब पाइएन, छोड्नु त पऱ्यो, तलब दिएन, खाना चाहिँ दिन्थ्यो।
दिएन तलब? खाना चाहिँ दिन्थ्यो? एक महिनाको एक्सपिरियन्स पछि के भयो?
त्यसपछि अर्को रेस्टुरेन्टमा जागिर खाइयो, as of like bus boy, table पुस्ने, क्लिन गर्ने।
त्यहाँ चाहिँ तपाईँको अपग्रेड भयो काम?
अपग्रेडै त होला नि, भाँडा माझ्नु परेन, टेबल पुस्ने होइन।
ए त्यहाँ चाहिँ तलब दिन्थ्यो?
त्यहाँ तलब दिन्थ्यो।
मेरो अनुभवमा भेटघाट चिनजानमा परिणत हुनु
पहिलो तलब सम्झिनुहुन्छ?
800 हो।
महिना बस्नु चाहिँ दाईहरूसँगै बस्नु
र यसले गहिराई खोज्नुमा मानिसको जीवन यात्राले ठूलो भूमिका खेल्दछ। आआफ्ना गन्तव्यका टुक्री रवाफले मेरो मन खासै छुँदैन। मस्तिष्कले पनि स्टोरेज स्पेस दिन कन्जुसी गर्छ। तर जसले गन्तव्यभन्दा यात्रालाई आफ्नो जीवनको मर्म सम्झिएको हुन्छ, त्यस्ता व्यक्तिमा व्यक्तित्व पहिलो भेटमै झल्किन्छ। त्यस्तै केही समय अघि जुरेको केही भेटघाटहरू, बढेका चिन्जानहरू र मैले अनुभव गरेका जीवनका गहिरा यात्राहरू यहाँहरूसँग बाँड्न मन लाग्यो। शैशवकाल कमसेकम नेपालमा अधिकांशको प्राय प्राय एकै खालको बित्छ। घरबारी, पाखा पखेरो, इष्टमित्र, नातागोता, परिवार। तर पढ्न पाएका, पढ्न चाहेका, पढ्न मन नगरेका र भवितव्यले पढ्न छोडेकाहरू घरको परिवेश केही नभएर पनि सधैँ खुसी रहने र सबै भएर पनि कहिले खुसी हुन नसक्नेहरूको पनि एउटा बिन्दुमा पुगेपछि जीवनले हाँगा हाल्छ।
हामी त अब दुबई कतारै जाने भनेर बसेको मान्छे हो। एक्कासी हामीसँगै काम गरेको दाइले चाहिँ अमेरिका जान पाउँछ अरे क्रुजमा काम गर्न भनेर भन्यो,
क्रुज सिपमा?
Cruise ship. अनि हो र जस्तो भयो एकचोटि त, तपाईँ let's give a try भन्ने भयो। अनि गएर फर्म सम भरियो, इन्टरभ्यू भयो, पास पनि भयो काठमाडौँमा।
काठमाडौँमै?
त्यसपछि हामीलाई इन्डिया ट्रेनिङ गर्न पठायो 6 महिना, खाने बेला कलेज ट्रेनिङ भनेर, 2004को कुरा।
सो तपाईँको चाहिँ नि कलेज एजुकेसनमा इन्टरमिडिएटसम्म पढ्नुभयो?
त्यसपछि मैले ब्याचलर त्रिचन्द्रमा जोइन पनि गरेको थिएँ, I did not complete.
ए गर्नुभएको थियो, Complete गर्नुभयो। तर तपाईँको यो ट्रेनिङ पनि it was academic कि non academic?
It's a non academic हो, it's part of the cruise सिपको ट्रेनिङै भन्दा हुन्छ।
ए भारतमा कहाँ?
बेङ्गलोर।
अनि त्यसपछि त्यतैबाट जानुभयो कि?
होइन, त्यहाँ इन्टरभ्यू पास भइसकेपछि अब जागिर पक्का भयो। Then Kathmandu फर्केर आएँ। आइसकेपछि अब हामीलाई कम्पनीको लेटर चाहिएको थियो, अब यो गर जब भनेर। अनि कम्पनीको लेटर आइसकेपछि चाहिँ भिसा एप्लाई गरेँ, युएसएमएसले भिसा दियो। अनि त्यसपछि प्लेन टिकट काटेँ।
विकट पहाडी ठाउँबाट क्रुज सिपको केही ज्ञान थियो? काठमाडौँबाट क्रुज सिपमा जागिर पाउँछु भनेर तपाईँ जुन बेला फारमहरू भर्न थाल्नुभयो नि, त्यति बेला क्रुज सिपको एक्सपिरियन्स कस्तो हुन्छ, समुद्रै नभएको देशबाट एकैचोटि क्रुज सिपमा केही थियो एक्सपेक्टेसन?
त्यही पनि थिएन त, क्रुज भनेकै थाहा थिएन कि हामीलाई चाहिँ। क्रुज भने के हो, पानी जहाज भन्ने चाहिँ सुनेको थिएँ, तर I was unknown about the cruise ship. Cruise भने के हो नै थाहा छैन। साथीले भन्यो पानी जहाजमा काम गर्ने भन्यो। अब हामीलाई त कम्पनी के हो, कस्तो हो, कहाँ भन्नेसँगै मतलब भएन कि विदेश जानु पाएपछि त भइगयो, डलर आउँछ भने why not भन्ने भयो।
काभ्रेको यो एउटा विकट गाउँ नै भनौँ, होइन, विकटै छ, विकटै छ।
गाउँै हो, विकटै हो,
विकट ठाउँबाट तपाईँले वैदेशिक रोजगारको खाडी मुलुक मलेसिया भन्दा ठुलो फड्को मार्नुभयो। एकैचोटि तपाईँ क्रुज सिपमा काम गर्नको लागि कहाँ पुग्नुभयो त्यसपछि?
मायामी।
संयुक्त राज्य अमेरिकाको मायामी सहर। हुन त म यहाँ पटक पटक आएको छु। यहाँ नियोन समुद्रसँग लुकामारी खेल्छ, तर यसपटक रात्रि जीवनका लागि म यहाँ आएको होइन। मेरो एउटा नयाँ साथी जसले आफ्नो जीवन कथा मसँग बाँड्ने अठोट गरेको छ, दीप जर्गा मगर, जसले काठमाडौँ छाडेपछि पहिलोपल्ट पाइला टेकेको विदेशको भूमि र उसको पहिलो कर्मथलो।
अपग्रेड भयो है। त्यसो भए पर्दा रेस्टुरेन्ट, फ्रेन्च रेस्टुरेन्टको टेबल पुछाइ, त्यसपछि असिस्टेन्ट वेटर,
यस, असिस्टेन्ट वेटर। नेपालमा 800 तलब खाने, उहाँ 1050 US dollar महिनाको,
त्यत्रो अपग्रेड भयो तपाईँको एकैचोटि।
पुरै अपग्रेड भन्ने।
अनि क्रुज सिपमा कति वर्ष काम गर्नु?
5 वर्ष।
Carnival cruise ship. हामी यसपटक यही तैरिरहेको सहरमा बहामाजका लागि क्रुज गर्न आएका हौँ। जब हामी छुट्टी मनाउनेहरूको भिडमा सामेल हुन्छौँ, वर्णनै गर्न सकिन्न यो भीमकाया तैरिरहेको मग्न मस्त स्टेरोइड खाएको लस भेगस जस्तो आश्चर्य। क्रुज सिपको पहिलो अनुभवको आश्चर्य थियो होला सायद, तर ढुक्क किन थिएँ भने मसँग क्रुज सिपमा वर्षौं अनुभव बटुलिसकेका दीप मलाई घुमाउँदै थिए, बताउँदै थिए यहाँ के मात्र छैन र के मात्र पाइन्न भनेर। 4 दिनका लागि हाम्रो बास इन्जिनियरिङको एउटा अद्भुत सृजना, जहाँ 15वटा यस्ता डेकहरू छन्, आधा दर्जन पौडी पोखरी, बार्स, रेस्टुरेन्ट्स, जुन करिब 3वटा फुटबल मैदानको क्षेत्रफलमा फैलिएको छ। जहाज प्रवेश गर्ने बित्तिकै यो विशाल एट्रियमले स्वागत गर्दछ, जुन नयाँ नयाँ बनेका सहरहरूसँग तुलना गर्दा पनि सानो लाग्दैन। यति धेरै भुलभुलैया बनेका छन् कि केही समयपछि बिर्सिने रहेछ कि हामी समुद्रमा तैरिरहेका छौँ भनेर।
जस्तो किसिमको यहाँको यो लाइफ छ, तपाईँले कति वर्ष अगाडि एक्सपिरियन्स गर्नु?
आज भन्दाखेरि 18 वर्ष अगाडि।
And one thing very different, आज तपाईँ you being served, you not serving here.
Absolute.
Join गरे बेलामा कुन पोजिसनमा हुनुहुन्थ्यो?
I was an assistant waiter. हामीले फर्स्ट कन्ट्र्याक्टमा गर्ने भनेको चाहिँ एज एन इम्प्लोइको इम्प्लोइ भएर काम गर्ने हो,
सर्भिङ एसिस्टेन्ट भन्नाले
क्लियरिङ the tables होइन।
त्यसपछि ग्रेजुएट हुनुभयो
हजुर, त्यसपछि तपाईँ यो कार्निभल कलेज भन्ने हुन्थ्यो त्यतिखेर। अनि तपाईँले सर्टेन महिना अथवा दिन काम गरिसकेपछि चाहिँ इफ म्यानेजरलाई फिल भयो यो मान्छेले अन्त पनि गर्न सक्छ अथवा लेभल अप गर्न सक्छ भन्ने फिल भयो भने चाहिँ then they will send you to the college.
Carnival college, त्यसले तपाईँको जीवनमा केही चिज फरक भयो?
एब्सोल्युटली.
के फरक?
तपाईँको कार्निभल भनेको चाहिँ I take as an university नै हाम्रो लागि। तपाईँ त्यो कार्निभल कलेजमा चाहिँ बेसिकली क्रुज भन्ने के हो, हस्पिटालिटी भन्ने के हो, अनि कस्टमर सर्भिस भन्ने के हो, तपाईँलाई राम्रोसित ट्रेनिङ गर्नुहुन्छ उहाँहरूले एक महिना।
कहाँ थियो यो कलेज?
क्रुजभित्रै हुन्छ। तर अब कार्निभलको तपाईँको जस्तै 25वटा क्रुज थियो, सिप थियो, त्यसमध्ये चाहिँ तपाईँ दुईवटा सिपमा चाहिँ त्यो कार्निभल कलेज भन्ने उनीहरूले छुट्टै कोर्सको लागि चाहिँ कोर्स गराउँथ्यो भनौँ।
प्राइमेरली आफ्नै स्टाफलाई ट्रेन गर्नु,
हजुर। त्यसपछि त म अब असिस्टेन्ट वेटरबाट अब basically is known as team waiter भनेको बेसिकली फुड रनिङ गर्ने, किचनबाट खाना ल्याएर टेबलमा झार्ने। त्यसपछि तपाईँ इन्कम भनेको चाहिँ 2000 to 2500 ट्रेनिङ पछि
त्यो ट्रेनिङ पछि सो झन्डै झन्डै डबलभन्दा बढ्ता भयो।
डबल डबलभन्दा नि बढ्दा।
कति वर्ष लाग्यो त्यति गर्न?
म त्यही वर्ष नै म कलेज गएँ, जुन इयर म एज एन असिस्टेन्ट सर्भर आएको थिएँ त्यही वर्षको इन्डमा म कलेज गएँ। अनि फर्केर आउँदाखेरि म एज एन टिम वेटर नै भएर आएँ। त्यतिखेर चाहिँ दाइ हामीले काम गर्दाखेरि तपाईँको यो सिनारियो, त्यो रमाइलो भन्ने दिमागमा त्यति खासै जाँदैन थियो कि। हाम्रो दिमाग भनेको बेसिकली कतिखेर काम सघाउँ, बाँकी टाइममा कतिखेर गएर सुतौँ। तपाईँको यो अब कस्तो राम्रो भ्यू रुफटपबाट, कस्तो राम्रो सिनारी भन्ने नै हुँदैन थियो दिमागमा अनेस्टली भन्नुपर्दाखेरि। अहिले एज एन कस्टमर आउँदाखेरि चाहिँ त्यो कुराहरू बिर्सिएर अब कस्तो भ्यू देखिन्छ, डाइनिङमा बसेर खाँदाको रमाइलो, किन हामीले त्यो डाइनिङमा बसेर त कहिले पनि खाइन, खुवाइयो मात्र होइन।
I serve all the time, now I have been served. त्यो चाहिँ तपाईँको एकदम रमाइलो पक्ष चाहिँ त्यो होला। Now I feel as an customer कस्तो हुँदो रहेछ।
सर्भ गर्न आउने मान्छेहरूमा तपाईँको आफ्नो अंश देख्नुहुन्छ?
100% त्यो म थिएँ भनेर लाग्छ। किनभने तपाईँको एक हप्ता तपाईँले सेम मान्छेलाई नै एक हप्ता सर्भिस गर्नुपर्छ। एक हप्ता अब कति दिन क्रुज छ, 5 days, 7 days, 8 days, depend on the cruise. त्यो होल क्रुज तपाईँले सेम कस्टमरलाई टेक केयर गर्ने, बेसी like part of the family.
यो 21औँ शताब्दीको मुख्य आर्जन भनेको धन नै हो, पुँजी नै हो, पैसा नै हो। त्यो तपाईँले चाहिँ नि I think consciously वा सबकन्सियसली तपाईँले चाहिँ अचिभ गर्नुभयो जस्तो लाग्छ। धन र तलबमा के फरक छ?
तलब पाएपछि त धन हुने होला सायद। I believe it's like by product मेरो लागि चाहिँ। अब जसरी हामीले काम गऱ्यौँ, अब क्रुजमा गएँ, होटेलमा गएँ, अनि तपाईँको हामीलाई एउटा के फिल हुन्थ्यो भन्दाखेरि जुन कुरा हामीले गरिरहेछौँ यही कुरा हामी आफैले नै एज एन खोलेर गर्नु सक्यौँ भने गर्न सक्छ जस्तो एउटा भित्री इनर फिलिङ चाहिँ हुन्थ्यो।
एज अ गेस्ट यहाँ आउँदाखेरि, एज अ कस्टमर यहाँ आउँदाखेरि चाहिँ मलाई पनि अचम्म लागिरहेको छ। I mean, why do people come to spend 3-4 nights in this quietness, monotony? It's quite monotonous if you don't do enough.
That's very true.
होइन?
हो।
तपाईँले आफ्नो करियरमा did you serve any Nepali guest?
Yes, छ, एकदमै कम तर छ।
अनि यो 4 वर्षको एक्सपिरियन्समा जुन चाहिँ तपाईँको प्रगति हुँदै गयो, एउटा अनौठो प्रश्न, भेरी अब यहाँ सोध्न पनि अप्ठ्यारो लाग्छ, पैसा जम्मा गर्न सक्नुभयो, बचाउन सक्नुभयो?
I believe yes.
कति जम्मा गर्नु?
काठमाडौँमा घर थिएन, जग्गा किन्ने, घर बनाइयो।
अनि बुवा मुवालाई काठमाडौँ लानुभयो?
काठमाडौँ बस्नुहुन्छ, अब दाईहरू काठमाडौँ बस्नुहुन्छ, आफ्नो आफ्नो घर छ। पैसा कति जम्मा गर्यो भन्दा पनि आफ्नो सराउन्डिङ फ्यामिलीजले के गर्यो भन्ने एकदम म्याटर गर्दो रहेछ। अनि त्यो कुरा चाहिँ खुसी लाग्छ।
तपाईँ त्यसपछि संसारको सबैभन्दा राम्रो मध्येका होटेल्सहरू फोर सिजन्समा र पार्क हायातमा तपाईँले काम गर्ने मौका पाउनुभयो होइन?
हो। क्रुज सिपमा 2010मा मैले के फिल गरेँ भन्दाखेरि अब यो जागिर म छोड्छु, अब नयाँ लाइफ सुरु गर्छु भन्ने फेरि फिल आइसकेपछि, कि त क्रुजमा त अब you work 7 days a week नि, सातै दिन, दिनको 14 घन्टा त मिनिमम काम गर्नु पऱ्यो। You wake up 5 in the morning, you sleep midnight, you sleep only 4 hours. अब त्यो पनि एउटा पोइन्टमा पुगिसकेपछि
एक्लामेटाइज गर्न कतिको गाह्रो भयो समुद्रको जीवन?
त्यो चाहिँ भएन।
प्रब्लम भएन?
किन भएन भन्दा तपाईँको जे देख्दा पनि रमाइलो लाग्ने कि, अब हामीले समुद्र देखाएको छैन त्यो ओ अचम्म होइन, जे देख्नु रमाइलो लाग्ने।
क्रुज सिपको सबैभन्दा रमाइलो चिज के लाग्छ?
पार्टी।
पार्टिज रमाइलो हुन्थ्यो?
यस।
तपाईँको क्रुजको चाहिँ सर्किट कहाँ कहाँ थियो?
मोस्टली चाहिँ क्यारेबियन र बाहामा।
Originating from Florida?
Miami. अब धेरै सर्टेन डिफ्रेन्ट छ, मोस्टली चाहिँ फ्रम मायामी फ्लोरिडा, अन्त त टेक्सासबाट पनि छ, न्युयोर्कबाट पनि छ, तर मोस्टली चाहिँ।
अनि क्यारेबियन आइल्यान्ड्सहरू खुब घुम्नु?
एकदमै।
कहाँ कहाँ जानुभयो?
तपाईँको सेन्ट मार्टिन, जमैका, अरुबा छन् थुप्रै।
क्युबा?
क्युबा चाहिँ मैले काम गरेको थिएन अहिले। यस, I believe त्यो 2016-17तिर भएको होला सायद।
Water park, sports and jogging ट्र्याक्सदेखि स्पासम्म कुनै इन्क्लुडेड इन the package, कुनै सुविधालाई अतिरिक्त तिर्नुपर्ने। खानाको परिमाणको कुरा गर्दा सायद परिमाण शब्द ठिक भएन कि जस्तो लाग्दछ। 24 घण्टा फैलिएका बफेलाई हेर्दा लाग्दछ योभन्दा भद्दा कलनरी केओस विश्वमा अरू कहीँ देखिन्न। विशेष खानाको रुचि भए अन्य फाइन डाइनिङ सुविधाहरू त छँदैछन्, तर टाइममा बुक नगरे पाइन्न। रात छिप्पिँदै गएपछि विभिन्न स्थानहरू रङ्गारङ्ग कार्यक्रम र कसिनोहरूमा परिणत हुँदै जाने।
अब यो क्रुज सिपमा let's enjoy the rest of our trip together.
Yes, thank you दाइ, and I am very happy to have you here. दाइसँग सधैँ अब सँगै क्रुजिङ गर्नु पर्दा मलाई खुसी लागिरहेको आज कस्टमर भएर।
Let's enjoy now.
यी सबै मानव निर्मित मनोरञ्जन बाहेक उपलब्ध शान्त स्थानहरूबाट अटलान्टिक सागरका छाल हेरेर सूर्योदय र सूर्यास्तसँग लुकामारी खेलेर एकल शान्त समय बिताउनु पनि क्रुजको आनन्दको अर्को पाटो हो। तेस्रो दिन बहामास। जब हाम्रो गन्तव्य जहाँबाट यो समुद्री यात्राको सुरुवात भएको थियो मायामीतिर जहाज सोझिन्छ, मैले एउटा भूपरिवेष्टित मुलुकवासीका रूपमा यो अलौकिक यात्राका नयाँ आयामको अनुभवलाई फर्किएर हेर्न थालेँ। 3-4 दिनको यात्रामा बफे के सकिएको थियो, अब कुन वाटर स्लाइडबाट झर्न बाँकी छ समेत सम्झन नसक्ने अवस्था हुँदो रहेछ। तर एउटा सेवा प्रदायक कामदारका रूपमा दीपले करिब 7-8 वर्ष कसरी बितायो होला खोतलिन थाले।
अनि यो तपाईँको फोर सिजन्सको काम यो क्रुज सिप पछि चाहिँ नि अप्लाइड जब थियो कि you met somebody कसैलाई?
एप्लाइड जब नै हो।
Very high standard demanding job होइन र फोर सिजन्स?
एकदमै।
सो तपाईँको क्रुज सिप एक्सपिरियन्सले सहयोग गर्यो?
एकदम। तपाईँको क्रुज सिपमा काम गर्ने मान्छे भन्ने बित्तिकै they know very well you can do it भन्ने चाहिँ त्यो चाहिँ उहाँहरूको दिमागमा छ।
सो हस्पिटालिटीमा काम गरिसकेपछि सबै दर्शकहरूलाई पनि इन्ट्रेस्ट हुने प्रश्न, टिप आउँथ्यो?
अमेरिकामा तपाईँको मेन कमाइ भनेकै त्यही हो, hospital tip 20% Of the bill.
of the bill.
That's like a minimum standard. You don't have to, तर
Leave 20% or don't leave home भन्छ अरे होइन?
यस होला,
That's the tag line, right?
त्यो अमेरिकाको कल्चर नै हो त्यो चाहिँ। तपाईँको 25% दियो भने then you are good customer.
Or you're a good waiter or a service person.
Yes Yes, त्यसबाट नै हेर्न सकिन्छ।
तपाईँको सर्भिसकै आधारमा न टिप हुन्छ।
हो,
कन्भर्स गर्थे तपाईँलाई कहाँबाट आएको, नेपाली हो सोध्थे कि तपाईँलाई अरू नै केही भन्थेन?
मजाले। उहाँहरूले भन्ठान्ने चाहिँ सिधै अब साउथ अमेरिकन भन्ठान्ने हो। तपाईँको अब साउथको सबै अनुहार त्यस्तै हुन्छन्, अनि they directly talk to you in Spanish.
अनि त्यसलाई तुरुन्तै करेक्ट गर्नुहुन्थ्यो कि go with the flow?
Sometime गर्नु पनि गर्थेँ पनि, तर समटाइम चाहिँ गो विथ फ्लो पनि हुन्थ्यो। कहिलेकाहीँ चाहिँ गर्थेँ, म होइन, म यो देशको मान्छे हो भन्ने चाहिँ हुन्थ्यो।
फोर सिजन्सको मलाई अलिकति एक्सपिरियन्स सुनाउनुहोस् त।
तपाईँको फोर सिजन्स भनेको चाहिँ एकदमै हाइली स्ट्यान्डर्ड होटल हो। अनि मेन कुरो भनेको तपाईँले त्यहाँ गएर सिक्न सक्नुहुन्छ। हस्पिटालिटी के हो भनेर सिकाएको चाहिँ मलाई फोर सिजन्सले हो।
यो कति वर्ष भयो त तपाईँको एसएलसी सकिएको दिन तपाईँ जुन जुन बेला सहर पस्नुभयो, यो कति समय बितिसक्यो यति फोर सिजन्स पुग्दाखेरि? 5 वर्ष?
5-7 वर्ष, 7 वर्ष,
7 वर्षमा तपाईँ फोर सिजन्स पुग्नुभयो।
हो 7 वर्ष।
कति काम गर्नुभयो फोर सिजन?
फोर सिजन मैले 1.5 वर्ष। म एज एन फुड रनर के फोर सिजनमा छु।
फुड रनर भन्नाले
गेस्टको खाना किचनबाट ल्याएर टेबलमा झार्ने बेसिकली। पैसा चाहिँ त्यति धेरै हुँदैन थियो, सिपमा जति हुँदैन थियो फोर सिजनमा चाहिँ। जब म पार्क हात गएँ then यस,
त्यसपछि तपाईँ पार्क हायत जानुभयो।
त्यसपछि पार्क हात गएँ
कति काम गर्नुभयो पार्क हायतमा?
5 वर्ष complete।
Here I am in Washington, D.C.
Welcome दाइ,
Thank you very much for joining me.
my pleasure.
यही हो नि त, this is where you work.
हजुर, मैले 4 वर्ष काम गरेको होटल यही नै हो।
यहाँ के थियो तपाईँको?
म यहाँ एज अ सर्भर।
सर्भन्ट। कस्तो फिल हुन्छ एउटा ठाउँमा सर्भ गरिरहेको मान्छे फ्यु इयर्स पछि चाहिँ नि you come in as a guest, what does it feel like?
जिन्दगीको सबैभन्दा रमाइलो क्षण भनेको चाहिँ त्यही हो दाइ। तपाईँको अब आफैले सर्भिस गरिरहेको मान्छे अनि आज फेरि आफूले सर्भिसमा आउँदाखेरि I feel so happy and proud.
जानुहुन्छ नि होइन, आफ्नै रेस्टुरेन्ट चलाए पनि अरू रेस्टुरेन्ट इन्जोय गर्नुहुन्छ?
जान्छु कहिले काहीँ। तपाईँको कस्तो हुँदो रहेछ भन्दाखेरि यो मुभी बनाउने मान्छेले आफ्नो मुभी नहेरे जस्तो, जस्तै कतिपय कलाकारहरू मैले हेरेको हुन्छु अनि मैले खेलेको मुभी मैले हेरेको छैन भन्नुहुन्छ नि, हाम्रो पनि त्यस्तै रहेछ क्या। तपाईँ कतिपय वर्षमा जाँदिनँ।
तर एउटा क्युरियोसिटी नि दिप, तपाईँले पानी जहाजमा काम गर्नुभयो, त्यसपछि तपाईँले आफै प्रयास गरेर पार्क हायत जस्तो चाहिँ नि गुड एड्रेसमा तपाईँले काम गर्ने मौका पाउनुभयो। हरियो पर्दाबाट वासिङटन डिसीको पार्क हायत, त्यो त एकदम स्टिप क्लाइम्ब हो नि। अब तपाईँले त्यति बेला काम गर्दाखेरिको quality of food, quality of service होइन, क्वालिटी अफ प्राइस, तपाईँको त्यो जर्नीको चाहिँ नि एक्सपिरियन्स तपाईँको मुखबाट सुन्न मन लाग्यो कि।
मैले अपर्च्युनिटी पाएँ भने म गर्छु र I gotta do it, I have to do it भन्ने चाहिँ तपाईँको त्यो फिल चाहिँ हुँदो रहेछ। Plus at the same time तपाईँलाई अब त्यो आफूले गर्न खोजेको कुराहरू हुँदै जाँदाखेरि चाहिँ एउटा ब्लेसिङ भन्ने कि, एउटा अब लक भन्ने कि, एउटा हार्डवर्क भन्ने कि, मेबी सबैको कम्बिनेसन पनि होला।
क्रुजको एउटा आफ्नै किसिमको जिन्दगी छ। त्यसपछि तपाईँ फोर सिजन्समा जानुभयो। क्वालिटीको हिसाबले फोर सिजन्स र पार्क हायतको डिफरेन्स के थियो?
एज एन होटल वाइज चाहिँ त फोर सिजन्स चाहिँ हस्पिटालिटीमा वर्ल्ड वाइड नै नम्बर वान मानिन्छ। तर ह्याभिङ सेड that, four सिजनमा चाहिँ म एज एन फुड रनर भएर काम गरेँ।
Food runner.
Food runner भनेको बेसिकली खाना लगेर टेबलमा राख्ने, खाना लगेर टेबलमा राख्ने, गेस्टलाई खाना लगेर दिने basically।
किचनबाट From chef to the customer.
अनि त्यसमा चाहिँ तपाईँको इन्कम अलिकति कम हुने नै भयो। अनि अब यहाँ चाहिँ म एज एन सर्भर भइसकेपछि so I got sell wine, tea.
Food runner र सर्भरमा के फरक छ?
सर्भर चाहिँ basically they are responsible taking the orders and making sure everybody is happy. कस्टमरले चाहेको कुरा सबै मेक स्योर हुनु पऱ्यो, एभ्री डिटेल्स थाहा हुनु पऱ्यो। तपाईँसँग वाइनको नलेज हुनु पऱ्यो, तपाईँसँग लिकरको नलेज हुनु पऱ्यो, तपाईँसँग टीको नलेज हुनु पऱ्यो, तपाईँसँग खानाको नलेज हुनु पऱ्यो। मेक स्योर that judgement त नभनौँ, तर somehow you have to जज the people. अब थाहा हुनु पऱ्यो कोही गेस्टलाई चाहिँ अब के बेच्दाखेरि थाहा हुन्छ, कस्तो गेस्टलाई कसरी ट्रिट गर्ने, त्यो कुरोहरू थाहा पाइसकेपछि चाहिँ एज ए सर्भर बन्न सकिन्छ। अनि विच अब सर्भरले चाहिँ
तर तपाईँले अहिले जुन कुरा बताइरहनु भएको छ नि, मैले अरू धेरै यङ्स्टर्सहरूसँग, स्पेसली नेपाली यङ्स्टर्सहरूसँग कुरा गर्दाखेरि उनीहरू हस्पिटालिटी स्कुल अटेन्ड गरिरहेका छन्, पढ्नुपर्छ, कलनरी साइन्स बुझ्नुपर्छ। तर तपाईँको एक्सपिरियन्स हेर्दाखेरि चाहिँ नि यो just jumping from place to place.
तपाईँको हस्पिटालिटी भन्छ मैले कसरी बुझेँ भन्दाखेरि एकाडेमिक क्वालिफिकेसन भयो भने चाहिँ बेटर, तर नभए पनि तपाईँको नम्बर वान भनेको चाहिँ it's a common sense. गाउँघरतिर पनि तपाईँ जानुभयो भने पढ्दै नपढेको मान्छेले पनि तपाईँलाई घरमा राम्रोसित वेलकमिङ गरेर चाहे मिठो होस् चाहे नमिठो होस्, आफूले सकेको चिया कफी बनाएर खुवायो भने you feel very happy.
Sure.
तर त्यो मान्छेले पढे लेखेको त हुँदैन। Hospitality doesn't come from the academic qualification. यो चाहिँ तपाईँको it comes from the common sense र मान्छेको ह्युमन नेचरमा आउने कुराहरू छ। तपाईँसँग एकाडेमिक क्वालिफिकेसन भयो भने चाहिँ it makes you more professional, more knowledgeable and it helps you to get better अथवा do better होला सायद जस्तो लाग्छ मलाई।
तर अब भनौँ न, संयुक्त राज्य अमेरिकाको क्यापिटल सिटी होइन, this is a global hub. यहाँ तपाईँले जानेर नजानेर कतिजना डिग्निट्रिजहरूलाई पनि सर्भ गर्नुभयो होला होइन, कतिजना high placed government officials, film stars, थरी थरी मान्छेलाई गर्नुभयो होला नि, very rich and famous.
Yes, यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ अरे, अब कुनै पनि फेमस सेलिब्रिटी आइसकेपछि हामीले we have to act like we don't know that person, होइन, उहाँहरूको प्राइभेसी कुरा हुन्छ, तर we have to act like we don't know that person. किन भन्दा त्यो होटलको पोलिसी नै त्यस्तो हुन्छ। अब यहाँ कुनै फेमस मान्छे आइसकेपछि हामीले गएर हेर्ने बोल्ने त्यस्तो गर्न पाइँदैन, because we have to maintain the privacy. त्यस्तो त धेरैलाई देखियो देख्न चाहिँ यहाँ तपाईँको अब हलिउडको टप टप सेलिब्रिटिज, नेताहरू, businessman. I have seen Justin Bieber, Selena Gomez, Arnold, Sylvester, सबैलाई भेटेको छ भेट्न। तर के भने गएर बोल्न पाउँदैन, भेट्न हात मिलाउनु पाइँदैन, अब उनीहरूको प्राइभेसीलाई मेन्टेन गर्नुपर्ने हुन्छ हामीले काम गर्छ।
सो तपाईँको वर्क चाहिँ नि ठ्याक्कै डेजिग्नेटेड हुन्छ, जो आए पनि त्यो पर्सन चाहिँ नि गेस्ट हो।
Exactly, we have to treat them like as a normal person. They 100% secure their privacy.
तर तपाईँ अब जुन संसारको जुन पार्टबाट बिलोङ गर्नुहुन्छ, तपाईँ अहिले आफ्नै रेस्टुरेन्ट चलाउनुहुन्छ, कोही कोही सेलिब्रिटिजहरू त आएर मलाई चिनेनस् पनि त भन्छन् होला नि?
धेरैले भन्छन् नि, धेरैले भन्छन्, तर अनफर्चुनेटली कतिको त चिनेको हुँदैन, चिनेको छैन भन भने उहाँहरूलाई नराम्रो लाग्न सक्छ, चिनेछ भने चिनेको हुँदैनन्।
भन्छन्?
प्लस अब हल्का फुल्का चिनेकोहरूले पनि भन्नुहुन्छ।
आफ्नो काम गर्दाखेरि जे जे डिसिप्लिन सिक्नु भएको छ नि, तपाईँ अहिले आफ्नै रेस्टुरेन्ट ओन गरेर बसिरहँदाखेरि तपाईँको स्टाफलाई, तपाईँको कलिग्सहरूलाई चाहिँ नि त्यो वर्क मेथड कतिको सिकाउनुहुन्छ वा मेन्टेन गर्नुपर्छ भनेर तपाईँ पेप टक दिनुहुन्छ?
तपाईँको नम्बर वान सिकाउने भनेकै, if you wanna work in the hospitality industry, the number one, you should have the common sense and the discipline. तपाईँको यो दुईवटा कुरा भयो भने you will be perfectly fine.
Common sense भन्नाले?
कमन सेन्स भनेको चाहिँ तपाईँको अब दुईजना गेस्ट एकदम डिपली कन्भर्सेसन गरिरहेछ, गएर पक्क बोल्ने थाहा हुनु पऱ्यो नि। त्यहाँ डिपली कन्भर्सेसन भइरहेछ, साइडमा गएर तपाईँ एकैछिन साइडमा उभिदियो भने तपाईँले पनि पज गर्नुहुन्छ होइन? त्यहाँको ड्याउलाई खाना झारिदिने। If you stand next to the person like 30 second, you hold off, तपाईँले राख्दै हुन्छ भन्नुहुन्छ नि।
बडी ल्याङ्ग्वेज बुझ्न पर्यो।
बडी ल्याङ्ग्वेज बुझ्नु पऱ्यो। अब तपाईँको अब बच्चासँग आएको छ, अब तपाईँको त्यो बच्चालाई चाहिँ अब खाना चाँडो जानुपर्ने हुन्छ। अब बच्चा खाना चाहिँ अगाडि पठाइदियो भने happy kids, happy parents, it's a very simple rule. अब टेबल फोहोर देखिरहेको छ, चट्ट सफा गरिदिने। कमन सेन्स भनेको चाहे तपाईँको कुनै पनि ठाउँमा काम लाग्छ। कमन तपाईँ हस्पिटालिटी भनेको this not rocket science नि। गाडी बना भने होइन, प्लेन बना भने होइन। बेसिकली आएको गेस्टलाई चाहिँ राम्रोसित बोलीचाली गरेर मिठो खाना खुवाएर पठाउने, सिम्पल रुल्स।
अब यो हेर्नुहोस्, कम्पेयर गरेको होइन मैले, तपाईँको जुन जीवनको जुन यात्रा छ नि, त्यो यात्राले धेरै प्रश्नहरू त्यसै उब्जाइरहेको छ कि। म पनि ट्राभल गरिरहने मान्छे, मैले पनि धेरै हस्पिटालिटी एड्रेसेसहरूमा समय बिताउने मौका पाएको छु। कहीँ दङ्ग परेको छु, कहीँ झोक देखाएको छु, होइन? आफूले जान चाहेको ठाउँमा बसेर खाना बसिसकेपछि खुवाउने मान्छेले शिष्टतापूर्वक खुवाओस्, सफा मिठो खुवाओस्, होइन? सोध्न पाऊँ, यो कसरी बनाएको, के हो। कहिलेकाहीँ सेफलाई पनि बोलाउन मजा लाग्छ। It's a gratitude. नेपालमा पनि तपाईँ पाहुना भएर धेरै ठाउँमा जानुभएको छ नि, हाम्रो कल्चर अलिक फरक छ। तपाईँले सेफलाई चाहिँ नि टेबलमा बोलाउनु भयो भने सेफले मुख खुम्चाएको पनि देखेको छु मैले। ग्लोबल कल्चर अफ हस्पिटालिटी र नेपाली कल्चर अफ हस्पिटालिटीमा चाहिँ नि तपाईँले एक्सपिरियन्स गर्नुभएको मलाई अलिक एउटा दुईवटा अनुभव सुनाउनुहोस् त। मैले भनेको कुरा गलत पनि हुनसक्छ।
नेपालमा सेफहरूले के गर्छ भन्दाखेरि कुनै पनि खाना बनाउँदाखेरि मसला हाल्ने बेलामा उसले अरूले थाहा पाउँछ भनेर अरूलाई नदेखाउने।
धेरैको बानी हुन्छ त्यस्तो।
अब यहाँ चाहिँ तपाईँको एक्जिक्युटिभ सेफ भन्छ नि, उसले लाइभ खाना बनाउँदैन दाइ। कुनै पनि तपाईँ रेस्टुरेन्ट होटलमा जानुहोस्, एक्जिक्युटिभ सेफले त्यहीँ खाना बनाउँदैन। अहिले यहाँ पनि तपाईँ हेर्नुभयो भने उहाँको काम भनेको लाइनमा उभिने हो, जहाँ चाहिँ तपाईँको सर्भर अथवा वेटरले अर्डर गरेर पठाउँछ, प्रिन्ट हुन्छ टिकट, अनि किचनमा हुन्छ। उसको काम भनेको आफ्नो अरू सेफहरूलाई चाहिँ अब यो खाना पठा, यो खाना यस्तो बना भनेर उसले बेसिकली म्यानेज मात्रै गर्ने हो। So overall He doesn't cook.
overall observe गर्ने।
He has people to cook. त्यही भएर त ऊ एक्जिक्युटिभ सेफ भयो त। ऊ आफैले तपाईँ चाहिँ खाना पकाउन थालिसकेपछि त then
He's a manager, basically.
He's basically manager. So he train people how to cook the food.
Exactly.
Right गेस्टलाई चाहिँ तपाईँको राइट कुरा बेच्न सक्यो भने then customer खुसी हुने हो। अनि तपाईँको सबैभन्दा मैले सिकेको भनेको अब रेस्टुरेन्टमा धेरै थरीको मान्छे आउँछ। कोही मान्छेले टन्न पैसा खर्च गर्छन्, कोही मान्छेले खर्च गर्दैनन्, डजन्ट रियली म्याटर। हाम्रो काम भनेको चाहिँ मेक देम फिल कम्फर्टेबल। कति पैसा खर्च गर्छन् मात्रै होइन, हाम्रो जब भने जति सक्दो पैसा खर्च गराउने चाहिँ हो, तर एट the same time उहाँलाई कम्फोर्ट जोन त क्रिएट गर्नु पऱ्यो नि।
Value for what they spend.
Either they spend $5 or $5,000. उहाँहरूलाई कम्फोर्ट जोन क्रिएट गरिसकेपछि when they are comfortable, त्यसपछि तपाईँले पानी हाल्न बिर्सिनुहोस्, कस्टमर get angry. Basically कस्टमरले चाहिँ हामीलाई माया गरिसक्नु पऱ्यो। You will get excuse for no reason, त्यत्तिकै कस्टमर खुसी हुन्छ, किनभने त्यो कम्फोर्ट जोन क्रिएट गर्न चाहिँ is a big कुरा हो।
ल्याङ्ग्वेज कति इम्पोर्टेन्ट कुरा हो? जुनसुकै भाषा होस्, कहिलेकाहीँ तपाईँले बोलेको भाषा बुझ्दै नबुझ्ने कस्टमर पनि त आउँदो हो नि। मैले ल्याङ्ग्वेज मात्रै भने होइन कि कम्युनिकेसन स्किल भनौँ न।
Communication is very important. तपाईँ जब तपाईँसँग कम्युनिकेसन स्किलै छैन भने त then you will not make the customer happy. तपाईँको अब त्यो कुन गेस्टलाई कतिखेर के भन्दा ठिक हुन्छ, के भन्दाखेरि बेच्न सकिन्छ, के भन्दाखेरि उहाँले कम्फोर्टेबल फिल गर्छ, त्यो स्किल चाहिँ एकदमै हुनुपर्छ। त्यही भएर reading the customer is the best कि नै हो। जस्तै कहिले तपाईँ कस्तो हुन्छ भन्दाखेरि अब
रङ अर्डर आउन सक्छ कहिले।
चारजना गेस्ट बसिरहेछ अनि they have a kids, kids are confuse to have either noodles or momo or fried rice, confuse. एउटा के चाहिँ भन्छ can I noodles भन्छ, अर्कोले भन्छ चाउमिन भन्छ, अर्कोले भन्छ मोमो भन्छ, अनि बाबामा चाहिँ you share one भन्छ। त्यस्तो बेलामा तपाईँले उसले खान खोजेको खानाहरूलाई ठ्याक्क दिनुहोस्, कम्प्लिमेन्ट फ्रम the chef भनेर, they are happy for all night.
True.
सानो this is all about how you care रहेछ क्या दाइ। तपाईँको मैले बुझेको त कस्टमर र वेटर भनेको त गर्लफ्रेन्ड बोयफ्रेन्ड जस्तो हो, हस्बेन्ड वाइफ जस्तो हो। जति तपाईँले एकअर्कामा केयर गर्यो त्यति नै माया बढ्ने रहेछ, त्यति नै खुसी हुने रहेछ। It's all about how much you care about the customer.
सुन्नमा आएको स्पेसली अब सानो आफूले गरेको एन्टरप्राइजमा त तपाईँले भन्नुभएको सबै ह्युमन भ्याल्यु तपाईँले देखाउन प्रयोग गर्न सक्नुहुन्छ। तर यस्तो ठुल्ठुलो ठाउँमा जुन ग्लोबल चेन्जहरू हो त्यसमा चाहिँ अलिकति प्लास्टिक लाइफ पनि हुन्छ भन्छन् नि, टेक्निकली करेक्ट मात्रै, हार्ट चाहिँ प्रयोग हुन्न, ओन्ली माइन्ड मात्रै प्रयोग हुन्छ।
त्यो तपाईँको 100% करेक्ट हो when is the corporate company काम। जस्तै फर इक्जाम्पल क्रुज सिपमा डजन्ट रियली म्याटर जो सेफ आओस्, जो म्यानेजर आओस्, जो वेटर आओस्, जो फुड आओस्, जो डिसवासर आओस्, the company is running perfectly. किन भन्दाखेरि त्यो चाहिँ तपाईँ कर्पोरेट कम्पनी, प्रोफेसनल कम्पनीले चाहिँ they put everything system on the track. तपाईँले ट्र्याकमा हालेपछि त्यो अटोमेटिक कुदिरहेछ कि त्यो सिस्टम भने यस्तो खतरा चिज बनाउँछ उहाँहरूले। त्यो सिस्टममा तपाईँलाई
System is king.
System is king. जुन मैले आफ्नो एक्सपिरियन्स बताइरहेको छु नि, आफ्नो रेस्टुरेन्ट रन गरेको
त्यो आफूभन्दा सिनियर आयो भने हाँसिरहनु पनि परेन होइन, गएर हात मिलाउनु पनि परेन, एकछिन छिलिनु पनि परेन, do your job.
Do your job. त्यसमा अब you can show your own personality how you want do it भने, तर they have a system with it. तपाईँको 120,000 इम्प्लोइले they serve like 20 million plus customers in a year, in one year. तिनीहरूलाई खुसी बनाएर पठाएको हुन्छ। त्यो चाहिँ तपाईँको किन भन्दा कर्पोरेट कम्पनीले यसरी तपाईँको सिस्टममा हालिदिएको छ कि जो मान्छे आओस् is ready to go. हामी भनेको त जिन्दगी हस्पिटल नबुझेको मान्छे हो बेसी। They always bring the raw people to the cruise ship. अन्त तपाईँ र मान्छेलाई चाहिँ तपाईँ क्रुजमा त्यो सिस्टममा हाल्न सजिलो हुन्छ कि के हो भने त्यो एकदमै system is all systematic. System is the king on the corporate company.
अब तपाईँले काम गर्नुभएको अरू ठाउँमा पनि जाने कोसिस गरौँ। Show me around.
Of course दाइ।
So let's enjoy evening. Thank you very much.
Then nothing is impossible. तपाईँको इम्पोसिबल भन्ने कुरा केही पनि छैन। तपाईँ कहाँ जन्मिनु भयो, कुन ठाउँमा जन्मिनु भयो, के ब्याकग्राउन्ड हो, त्यति धेरै म्याटर गर्दैन। तपाईँसँग एउटा डिसिप्लिन छ, तपाईँसँग एउटा क्यापासिटी छ। If you are capable for that, I think anybody can do it जस्तो चाहिँ फिल हुन्छ मलाई। तपाईँको हरेक कुरालाई सिरियसली चाहिँ लिनु पऱ्यो, डिसिप्लिन भन्ने कुरा हुनु पऱ्यो, नलेज राख्नु पऱ्यो, कुनै पनि कुरा गर्दैछ भने
सिक्दै पनि जानु पर्यो,
सिक्दै पनि जानु पऱ्यो, एक्सेप्टेन्स भन्ने कुरा हुनु पऱ्यो, नजाने कुरा सिक्नु पऱ्यो, जाने कुरा सिकाउनु पऱ्यो।
सिक्न र सिकाउनलाई लाज मान्नु भएन,
फिट्टिकै भएन। जब तपाईँले सिकाउन छोड्नुहुन्छ, सिक्न छोड्नुहुन्छ, then the end, then don't do it. तपाईँले जानेको जति सिकायो तपाईँले पनि उति जान्ने हो।
सो जति पढेर सिकिन्छ, कहिलेकाहीँ पढेर ज्यादा सिकिन्छ,
पढेर पनि सिकिन्छ। अब हामीले त पढेरै सिक्या हो। तपाईँको अब हामीले सबै हस्पिटलले भनेको के हो भने हामीले काम गर्दा गर्दै नै सिक्या हो। हामी कुनै कलेज डिग्री लिएको त होइन, हामीले जति पनि गएर काम गर्दा गर्दै नै सिकेको हो। त्यसमा I take as in Carnival Cruise as in my university. यो त मेरो लागि त हार्वर्डै हो कार्निभल क्रुज त।
अब ग्लास पुछ्नुमा भयो भने I feel like I'm a PhD in polishing the glass or making the napkins.
I can sense that. धेरै थोरै ठाउँमा मात्रै यस्तो स्पार्कलिङ वाइन ग्लासेसमा वाइन सर्भ गरेको मैले देखेको छु। It's very very hard work and you deserve lot of accolade for it.